ए साथी सम्झनामा आऊ हो, तिम्रो लागि संसारै रोयो तर तिमी नरोइन जाऊ।
कहिले कसका लागि गाएँ, कहिले कसका लागि, कहिले गीत संगीत प्रेमीका लागि गाएँ त कहिले आफ्नै साथीका लागि। तर आज म मेरै लागि गाउँदैछु। मान्छे जन्मिन्छ अनि मर्छ, यो त प्रकृतिको रीत हो भनी बुझ्नु। दुख्न सक्छ तिम्रो मन, झर्न सक्छ तिम्रो आँसु, तर यो त एउटा गीत हो भनी बुझ्नु। ए साथी, यदि म मरे भने मेरो बारेमा गीत लेखेर गाइदिनु है।
नमस्ते, कार्यक्रम जीवनीमा यहाँहरूलाई स्वागत छ। म कोमल वली। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। यस्तै यस्तै वियोगका गीत संगीत रचना गर्ने, संगीत गर्ने, गाउने र आफैले अभिनय गर्ने सबै गीत संगीत प्रेमीका मनमुटुका ढुकढुकी, असल व्यक्तित्व, बहुमुखी प्रतिभाका धनी युवा गायक पुष्कल शर्माको एक हप्ता अघि बाइक दुर्घटनामा परी मृत्यु भएको छ। हामी उनै पुष्कल शर्माको जीवनीसँग रहेर कुराकानी गर्नेछौँ।
टाढा भए खबर पठाए है एउटा साथी सधैँलाई घटाए है, नजिक भए मलाई आइदिनु हो साथी। म मरेको खबर पायौ भने मेरो बारे गीत लेखेर गाइदिनु हो साथी। टाढा भए खबर पठाए है एउटा साथी सधैँलाई घटाए है, नजिक भए मलाई आइदिनु हो साथी। म मरेको खबर पायौ भने मेरो बारे गीत लेखेर गाइदिनु हो साथी। म मरेको खबर पायौ भने मेरो बारे गीत लेखेर गाइदिनु हो साथी।
दुर्घटना हुनुभन्दा केही दिन अगाडि मात्र यो गीत गाएका थिए पुष्कल शर्माले, जुन गीतको शब्द संगीत पनि उनी आफैले गरेका थिए। जस्तो लेखे, जे गाए त्यस्तै हुन पुग्यो। यति बेला उनका शुभचिन्तकहरू, गीत संगीत प्रेमीहरू र सम्पूर्ण कलाकार सबैका आँखामा आँसु भरिएको छ।
मलाई त बिर्सन्छौ होला, हुन त संसार यसरी नै चल्छ, आखिर बिर्सनै पर्छ। तर पनि कहिलेकाहीँ मलाई सम्झँदै गर्नु है, मलाई माया गरिरहनु है।
मूल बाटोमा आएर हेरिदिनु म बसेको मुटु फेरिदिनु, नजिक भए मलाई आइदिनु हो साथी। म मरेको खबर पायौ भने मेरो बारे गीत लेखेर गाइदिनु हो साथी। मूल बाटोमा आएर हेरिदिनु म बसेको मुटु फेरिदिनु, नजिक भए मलाई आइदिनु हो साथी। म मरेको खबर पायौ भने मेरो बारे गीत लेखेर गाइदिनु हो साथी।